तपाईँको बोल्ने तरिका के हो?
यही हो तरिका।
तपाईहरुलाई कुन डलरबाट चलाएको जेनजी हो त्यति मात्रै भनिदिनु होला।
कुन डलरले, कुन डलर छ, कुन डलर छ भन्नुहोस् त मलाई। होइन, उहाँको लिनुहोस् त, उहाँ न पत्रकार हो, यस्तो गर्न पाइँदैन। यो प्रेस कन्फरेन्स हो।
दुई चारजनासँग फोटो खिचेर हालेर त्यो गरेर हुँदैन सर।
तपाईँले कुन आधारमा भन्नुभयो मैले भेटेको छैन भनेर भनिदिनुहोस् मलाई।
सर म यहीँ बानेश्वर बस्छु।
मैले एकजना तपाईँले भेटेन भन्दैन, मैले कसैलाई भेटेको छैन भन्न सकिन्छ?
मैले एकजनाले मेरो
सरकार त जेनजीको हो, अब त्यो जेनजीमा म पर्दिनँ होइन, किन जेनजीको नि धेरै फ्र्याक्सन छ। एउटा क्वेसन मबाट चाहिँ केही गलत कुरा निकाल्न मात्रै नबोलिदिनुहोस् न, को बोलिदिनु भएको? पर्खिनुहोस् न एकछिन। अब म के बाहुन भन्दैमा सब बाहुन चाहिँ मेरै मान्छे हुन्छ त?
भ्रष्टाचारीहरूलाई कारवाही गर्नु, देशको विकास गर्नु, युवाहरूलाई रोजगारी दिनु।
कुन डरले चलायो? होइन, तपाईँको क्वेसन
एकै मिनट, मैले एकै मिनट भन्छु।
पर्खिनुहोस् न,
भेट्नलाई खोजिरहेको
तपाईँ पत्रकार हो कि होइन? पहिला कुरा भन्नुहोस् मलाई। पत्रकार होइन भने जानुहोस्, अहिले हेर्नु
यो जेनजीको नाममा धप्पा नबनाउनुहोस्, पार्टीको नाममा
होइन, तपाईँ अरू क्वेसन नगर्नु न। पत्रकार सम्मेलन एउटा कुराको लागि गरे हामीलाई कमजोर बनाउन चाहिँ खोज्नु भइरहेको छ, कमजोर चाहिँ हुनेवाला छैन। प्लिज, के हो यो तरिका? प्रेस कन्फरेन्स हो नि होइन? हजुर, तपाईँले बोलाएको हो र?
भ्रष्टाचारको फाइल अहिलेको सरकार जस्तो सुशीला कार्कीको, ओमप्रकाश अर्यालको, कुलमान घिसिङको लगायत जो सरकारमा भएका छन् अथवा योभन्दा अघिल्लो सरकारको प्रधानमन्त्री केपी ओलीको, रमेश लेखकको, यो सरकारकोबाट सुरु गर्यो भने के होला एउटा प्रश्न।
हामी साथ दिनु होइन, ज्यान पनि दिन तयार छौँ।
तर तिनीहरूको रगतमा पौडी खेल्न पाइँदैन भनेर अहिलेको सरकारको जो मान्छे छन्, जो नेता छन्, जो मन्त्री छन्, तिनीहरूमाथि दबाब दिनुपर्छ।
यो जेनजीको नाममा चाहिँ पार्टी खोलेर चाहिँ यो राजनीति नगरिदिनु हुन भनेर मैले यो
हामीले पोलिटिकल पार्टी खोल्नुको कारण यही हो, सबै धारका मान्छे आउनुहोस्, सहमतिमा आउँ र यो पालि चाहिँ, यो पालिको क्रान्ति आखिरी सास हुन्जेलसम्म चाहिँ लड्छौँ। यो यत्रोजनाको चाहिँ बलिदान यो खेर चाहिँ जाँदैन।
तपाईँलाई मैले फोन गरेँ, मेसेज गरेँ, भेट्नलाई खोजिरहेको
तपाईँ पत्रकार हो कि होइन? पहिला कुरा भन्नुहोस् मलाई। पत्रकार होइन भने जानुहोस्, अहिले हेर्नु।
यो जेनजीको नाममा धप्पा नबनाउनुहोस्, पार्टीको नाममा
होइन, तपाईँ अरू क्वेसन नगर्नु न। पत्रकार सम्मेलन एउटा कुराको लागि गरे होइन, यहाँ तपाईँ झगडा गर्न नआउनुहोस् प्लिज।
तपाईँलाई हामीले भेट्न नसकेको
के हो यो तरिका? प्रेस कन्फरेन्स हो नि होइन? हजुर, तपाईँले बोलाएको हो र? प्रेसलाई पो बोलाएको त हामीले होइन, प्रेसलाई बोलाएको हामीले। सरी, झगडा गर्न नआउनुहोस् यार।
जेनजी तपाईँ जेनजी भनेर अगाडि बढ्नुभएको छ। रियल जेनजीको जुन छ नि माग, त्यो कुरा रोडमै छ क्या सर। तपाईँ रोडमा हिँड्नुहोस्, घुम्नुहोस्, बुझ्नु भएन? दुई चारजनासँग फोटो खिचेर हालेर त्यो गरेर हुँदैन सर।
तपाईँले कुन आधारमा भन्नुभयो मैले भेटेको छैन भनेर भनिदिनुहोस् मलाई।
सर म यहीँ बानेश्वर बस्छु।
मैले एकजना तपाईँले भेटेन भन्दैन, मैले कसैलाई भेटेको छैन भन्न सकिन्छ?
मैले एकजनाले मेरो टिम सबैलाई हो सर।
कतिजनालाई भेटेन भनिदिनुहोस् मलाई,
म सबैको लाइन लागेर भनिदिनु सर। मैले तपाईँ जेनजीको नाममा धप्पा नबनाइदिनुहोस् सर।
भनिदिनुहोस् ल, भनिदिनुहोस्। होइन, त्यो तपाईँ सुन्नुहोस् न, तपाईँले शब्द चयन आफ्नै तरिकामा होइन, उहाँको लिनुहोस् त, उहाँ न पत्रकार हो, यस्तो गर्न पाइँदैन।
जेनजीको नाममा पार्टी नबनाउनुहोस्, जेनजीको नाममा अर्को नाममा गर्नुहोस्।
यो प्रेस कन्फरेन्स हो। चाहिँ क्वेसन हामीलाई कमजोर बनाउन चाहिँ खोज्नु भइरहेको छ, कमजोर चाहिँ हुनेवाला छैन।
पुस्ताको कुरा गर्ने हो भने म 23 वर्षको भए, सम्भवतः उमेर समूहका हिसाबले म पनि जेनजी पुस्ता अन्तर्गत नै पर्छु। मैले नबुझेको कुरा भदौ 23 र 24को विद्रोहले जेनजीले सरकार बनायो। जेनजी भनेपछि तपाईँले आन्दोलनको आह्वान गरेको भनेर अहिले दाबी गर्नु भएको छ। तपाईँको विद्रोहको दाबीलाई मान्ने हो भने तपाईँले सरकार बनाउनु भयो, तपाईँ जस्तै साथीहरूले सरकार बनाउनु भयो। अहिले तपाईँहरूले बनाएको सरकार छ। सरकार हरेक कुरामा बढी शक्तिशाली हुन्छ भन्ने तपाईँहरूकै विभिन्न अभिव्यक्तिमा आउँछन्। सरकारले शक्तिको दुरुपयोग गर्नेदेखि लिएर सबैमा सरकारले जवाबदेहिता वहन गर्नुपर्छ, जिम्मेवारी वहन गर्नुपर्छ भन्छन्। तपाईँहरूले बनाएको सरकारले निर्वाचन घोषणा पनि गर्यो। अब हामी फागुनमा चुनावका लागि तयार भइरहेको अवस्था छ। अनि आफैले बनाएको सरकारले चुनाव गरिरहँदा हामी सहभागी हुँदैनौँ, हाम्रा मागहरू पुरा भएनन् भने भन्नुहुन्छ। सरकार तपाईँले बनाउने सेटिङ, अब सरकारको त्यो मन्त्री परिषदको सेट तपाईँको हुने, जेनजीको हुने, प्रधानमन्त्री तपाईँले बनाइसकेपछि तपाईँहरूको म्यान्डेटमा टेकेर अहिलेको सरकार गठन हुने अनि त्यही सरकारले घोषणा गरेको निर्वाचन प्रणालीमा हामी विश्वास गर्दैन, हामी जान सक्दैनौँ भन्ने। तपाईँहरूले सुरुवाती चरणमै हामी प्रत्यक्ष कार्यकारी भए हाम्रो सहमति हुन्छ, नत्र हुँदैन भन्न किन नसक्ने? अनि अबको संवैधानिक प्रणाली मान्ने भन्ने, अनि अहिलेको वर्तमान संवैधानिक प्रणालीलाई हेर्ने हो भने हामी के फागुनमा प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान सक्ने सम्भावना छ? अन्तर्राष्ट्रिय रूपमा कानुनविदहरूसँग कुरा गर्दा उहाँहरू भन्नुहुन्छ अहिलेको जेनजी विद्रोहले सुप्रिमो एक्जिक्युटिभ बनाएर प्रेसिडेन्टलाई भन्ने कुराहरू गर्नुहुन्छ। त्यसो गर्दाखेरि अहिले तपाईँहरूको कुरा चाहिँ के हो?
कि हामीले बनाएको सरकार होइन भन्न सक्ने परिस्थिति तपाईँहरूले भन्नु पर्यो, नत्र आफ्नै सरकारले बनाएको निर्वाचनमा हामी जाँदैनौँ, हाम्रो मागहरू पुरा गर्न सकेन सरकारले भन्नुहुन्छ। भनेपछि यो सरकार कसको हो? तपाईँहरूकै हो कि होइन?
होइन, यो सरकार त जेनजीको हो। अब त्यो जेनजीमा म पर्दिनँ होइन, किन जेनजीको नि धेरै फ्र्याक्सन। पर्खिनु न, उहाँले चाहिँ मेरो प्रतिक्रिया आधा सुनेर ताली बजाउन थाल्नुभयो। तपाईँ पर्खिनुहोस् न, सुन्नुहोस् न, जेनजी भनेको के हो मलाई भनिदिनुहोस् न ल। 1997देखि 2012सम्म होइन, अनि म एकजना मात्र पर्छु, 30% जनसङ्ख्या, 30% थाहा छ तपाईँलाई? त्यो थाहा नभइकन त्यस्तो हावा कुरा नगरिदिनुहोस् न। अहिलेको सरकार के म आफै तपाईँलाई थाहा छ नि कतिवटा फ्र्याक्सन छ जेनजीको, थाहा छ कि थाहा छैन भन्नुहोस् त। मबाट चाहिँ केही गलत कुरा निकाल्न मात्रै नबोलिदिनुहोस् न, को बोलिदिनु भएको, पर्खिनुहोस् न एकछिन। जेनजी भनेको के हो तपाईँलाई उमेर समूह थाहा छ नि, अनि उमेर समूह भन्दैमा चाहिँ अब म के बाहुन भन्दैमा सब बाहुन चाहिँ मेरै मान्छे हुन्छ त? त्यस्तो कुरो हुन्छ?
सरकार जेनजी पुस्ताले बनाइसकेपछि
यहाँ अहिले मेरो कुरा सोधिदिनुहोस् न हजुर मलाई।
जस्तो जेनजी सरकार भनौँ, जेनजीकै सरकार भनौँ, सुशीला कार्की प्रधानमन्त्री छिन् होइन, उनी धेरै पार्टीको। अर्को अहिलेको गृहमन्त्री ओम प्रकाश अर्याल जो भाइहरूसँग पटक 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 वार्तामा अथवा सम्पर्कमा हुनुहुन्छ होला, जो सुदन गुरुङ बताउनु, उहाँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रेस सल्लाहकार, कानुनी सल्लाहकार हुँदा उहाँले काठमाडौँको व्यवसायीहरूलाई सानो सानो विद्यालय, कलेज व्यवसायलाई ठुलो मुद्दा हालेर अथवा मुद्दाको धम्की दिएर करप्सन गरेको करप्टेड मान्छे हो। उहाँले एउटा फाइल खोल्न 20,000 रुपियाँसम्म पैसा मागेको धेरै व्यवसायीले अहिले गुनासो गर्छ। हामी सञ्चार क्षेत्रमा छौँ। अब मैले अघि फाइल, भ्रष्टाचारको फाइल खोल्ने भन्दा भ्रष्टाचारको फाइल अहिलेको सरकार जस्तो सुशीला कार्कीको, ओम प्रकाश अर्यालको, कुलमान घिसिङको लगायत जो सरकारमा भएका छन् अथवा योभन्दा अघिल्लो सरकारको प्रधानमन्त्री केपी ओलीको, रमेश लेखकको, यो सरकारकोबाट सुरु गरौँ भने के होला, एउटा प्रश्न यहाँबाट जाँदा। अब अहिले भाइले वैदेशिक रोजगारीमा भएको नेपालीहरू भनेको, म यस क्षेत्रमा कलम चलाएको 8-10 वर्ष भइसक्यो। वैदेशिक रोजगारीमा गएका मान्छेको रेमिटेन्स मात्रै होइन, तिनीहरूको सिपको यति दुरुपयोग भएको छ जुन राज्यमा सबैभन्दा ठुलो तिनीहरूको सिप फर्काउनको लागि योजना चाहिन्छ। त्यो योजना भनेको पैसा हो। मलाई भर्खरै मात्रै गाउँ जाँदाखेरि मैले अलिकति टाइम लिएँ, मेरो गाउँको मान्छेले गाउँ फर्की भने, तर म गाउँ फर्किनँ। किन म गाउँ फर्किनँ भने म बोल्न मात्रै फर्किने हो, म सञ्चारकर्मी हो, तर मभन्दा अग्रजहरू जो पैसा छ, लगानी गर्न सक्छन्, क्षमता छ, एउटा 10 करोड भएको मान्छे 20 जना पठाइयो भने 2 अर्ब भित्रिन्छ। त्यो पोलिसी ल्याउनुपर्छ। वैदेशिक रोजगारीमा भएको मान्छेसँग त्यो पोलिसी छ, त्यो नियम छ। मैले तेस्रो कुरा सोधेँ, हाम्रो देशको संरचना कहाँ छ र कसरी छ? अहिलेको करप्टेड भनेको चाहिँ पोलिटिकल पार्टी मात्रै होइन। यहाँ ऋषि धमलाजी हुनुहुन्छ, उहाँ 2000 कति सालदेखि पत्रकारिता गरेर आउनुभएको, उहाँलाई पनि करप्टेड हुन्छ भने अहिले जेनजीको आन्दोलनमा उहाँ तपाईँहरूसँग जसरी जोडिनु भएको छ, हरेक पार्टीसँग त्यो हुनुहुन्छ, उहाँलाई पार्टीका मान्छेले गएर भन्नुभयो भने करप्टेड हुन्छ। अब यसको जवाब उहाँसँग अहिले माग्नु भने अब मैले भने ब्युरोक्रेसीको 2022 जना मान्छे भ्रष्टाचारमा सचिव लेभलको मान्छे छन् होइन, मैले एकै मिनट टाइम ती मान्छेबाट सुरु गर्ने कि छानबिन गर्न 2047 साल पछाडिको फाइलबाट जाने भनेको 2047 साल पछाडिका फाइलहरू 62-63 सालको जनआन्दोलनको अवसरमै सबै जलाइसकेको छ। जसले फाइल छ भन्नु भने पनि त्यो भ्रममा नलाग्नु। अब तेस्रो कुरा भने पार्टी ल्याउनु, पार्टी ल्याउनलाई सहरबाट ल्याउने कि गाउँबाट? हाम्रो टार्गेट अबको युवा पुस्ताको टार्गेट के हुनुपर्छ भने सहरमा काम गर्ने, गाउँमा बस्ने, गाउँलाई सुन्दर बनाउने, सहरलाई घुम्ने ठाउँ बनाउने। त्यसको लागि द्रुत मार्ग, फास्ट ट्र्याकको नीति कहाँ छ र त्यो फास्ट ट्र्याक नीति ल्याउनलाई भाइहरूले के अध्ययन गरेको छ? पहिलो कुरो आन्दोलन भयो, आन्दोलनमा मान्छे घुमे, त्यो मरे, तर तिनीहरूको रगतमा पौडी खेल्न पाइँदैन भनेर अहिलेको सरकारको जो मान्छे छन्, जो नेता छन्, जो मन्त्री छन्, तिनीहरूमाथि दबाब दिनुपर्छ। मैले अन्तिममा एउटा प्रश्न, एकै मिनट, अन्तिममा एउटा प्रश्न गरेँ, जेनजी तपाईँहरू कुन तहको जेनजी हो, कुन नम्बरको जेनजी हो र कुन नम्बर कहाँबाट चलाइएको जेनजी हो? अब अर्को लास्ट प्रश्न गरेँ, तपाईँहरूलाई कुन डलरबाट चलाएको जेनजी हो, त्यति मात्रै भनिदिनु होला।
कुन डलरले, कुन डलर छ, कुन डलर छ भन्नुहोस् त मलाई, कुन डलरले चलायो? होइन, तपाईँको क्वेसन
एकै मिनट, मैले एकै मिनट भन्छु।
हामी जनताहरू भोकै छ त, तिहार आइसक्यो होइन, चाडपर्व आइसक्यो, मान्छेहरू व्यवस्थित भएको छैन होइन। अहिले जेनजीको जति पनि जेनजीको जति युद्ध गरेको घाइतेहरू भएको छ, पीडितहरू भएको छ होइन, जति मरेको छ तिनीहरूको घरमा अहिले बिहान छ। एउटा तामाङले घर घरमा पुऱ्याएर चाहिँ एउटा सानो सहयोग गरिरहेको छ।
दाइ दाइ सुन्नुहोस् सुन्नुहोस् दाइ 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 क्वेसन एउटा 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 क्वेसन एउटा सोध्नुहोस्, म अहिले जवाब दिन्छु।
मलाई यसको जवाब चाहियो प्लिज।
भन्नुहोस् के को फाइभ स्टारको बारेमा?
होइन, मैले यो जवाब तपाईँले दिएँ त।
फाइभ स्टार पाइयो, तर छिटो भन्नु, सबैले सोधिरहेको
पत्रकार सम्मेलन हो, ठिक छ, यसको मलाई जवाब चाहियो।
होइन। एकैछिन उहाँको म भनिदिइहाल्छु। यो फाइभ स्टारमा चाहिँ कसरी भयो भन्दाखेरि उहाँहरूले हामीलाई सहयोग गर्न सोध्नुहोस्, हामीले सब ठाउँमा बुझ्न खोज्यौँ, पाइएन, उहाँहरूले हामीलाई फ्रीमा गराउनु भयो।
ठिक छ, त्यो राम्रो कुरा हो, सहयोग गर्नु राम्रै कुरा हो।
त्यति हो, त्यति हो।
मैले मिराजी मैले सोधेँ ल, एकैछिन ल म सोध्छु है। जस्तो जेनजी आन्दोलन हो, जेनजी आन्दोलन पछाडि सरकार होइन,
माइक
साथीहरू सर्वप्रथम मेरो सञ्चारकर्मी साथीहरूले अनुरोध छ, सुन्नुहोस् है, यो पत्रकार सम्मेलन हो। यो पत्रकार सम्मेलनको लागि तपाईँहरूले यति मिहिनेत गर्नुभएको छ सञ्चारकर्मी साथीहरूले, खास गरी त यो जेनजीहरूको आन्दोलन पत्रकारहरूको कारणले सफल भएको, नेपालको जेनजीहरूको आन्दोलन यी सबै सञ्चारकर्मीको कारणले सफल भएको है।
मैले
त्यसैले सञ्चारकर्मीलाई पहिला सम्मान गरौँ। सञ्चारकर्मीले पनि एकदम गम्भीर बहस गर्नु आयो, किनभने तपाईँले प्रश्न सोध्न पाउनुहुन्छ। म पहिला 3-4 मिनट बोल्छु है तपाईँलाई, किनभने जेनजी आन्दोलनको मुभमेन्ट र यो पोलिटिकल पार्टी आज गठन गरे पनि होइन। फेरि यो किनभने यहाँ पोलिटिकल पार्टीले गठन गरेर मिराज ढुंगाना आउनुभयो भनेर पनि नसोच्नु होला, किनभने उहाँले अब जनताको जनमत बुझेर कस्तो किसिमको पोलिटिकल पार्टी खोल्ने र पोलिटिकल पार्टी खोल्दाखेरि आगामी दिनमा यसले लिने एजेन्डा के हुन सक्छ, पहिला एजेन्डा के हुनु पर्छ। हामीले देश बनाउने कुरा छ। जेनजी आन्दोलनको मुभमेन्ट भनेको के हो? देश बनाउने हो, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो, देशको विकास गर्ने हो, युवाहरूलाई रोजगारी दिने हो। आजको आवश्यकता त्यही हो। त्यो भ्रष्टाचारीलाई क्षमा गर्ने हो र त्यो कारवाही गर्ने हो। र जेनजीहरूको माग भनेको जेनजीहरूले आज ठुलो क्रान्ति गरेका छन्, जनविद्रोह गरेका छन्, त्यसलाई हामीले संस्थागत गर्ने हो आजको आवश्यकता। त्यसैले हामी सबैले एउटा अभियान सुरु गर्छौँ।
उहाँलाई
ल
अहिले पोलिटिकल पार्टी खोल्नुभन्दा पहिला सबै जेनजीलाई खोज्नुपर्छ, सबै जेनजीलाई घर पाउनुपर्छ।
ल ल ऋषि दाईलाई यहाँनिर
जेनजीहरूको बिचमा एकता आएको आवश्यकता हो, सबै मिल्नुपर्छ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, यो पत्रकार सम्मेलन हो। यो पत्रकार सम्मेलनमा साथीहरू, मैले त खालि जेनजीहरूको हरेक मुभमेन्टमा मैले साथ दिएको भएर मैले त आजको दिनमा म पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। नेपालको हरेक सञ्चार क्षेत्रले जेनजीलाई साथ दिएको छ, भ्रष्टाचारबाट कारवाही गर्नुपर्छ अभियान सुरु गरेको छ, त्यसको नेतृत्व युवाहरूले गर्ने हो।
ल ऋषि यता मेरो ल
है, राम्रो तपाईँहरूको छ होला।
तपाईँको गोली खान पनि फेरि हामी तयार हुन्छ कहाँ।
म मेरो अझै म सोध्नु चाहन्छु।
कहाँ तयार हुनुहुन्छ देखिसक्यो तयार भयो भनेर कहाँ हो?
सुन्नु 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 होइन, सुन्नु
म त
अहिले यो पत्रकारसँग लाज लाग्दैन यसरी गर्नलाई?
सुन्नु सुन्नु सुन्नु,
अस्ति हजुर पत्रकारसँग बोल्ने तरिका के हो? घरमा हजुरले आमा बाउ र दाजुभाइसँग बात
एक्सक्युज मी,
तपाईँको बोल्ने तरिका के हो?
यही हो तरिका, हजुरलाई बुझाउनु पर्ने
के हो तपाईँको तरिका?
सुन्नु न, सुन्नु न
तरिका यही रहेछ बोल्ने, बुझ्नुभयो?
के हो तपाईँको बोल्ने तरिका?
सर, सर एकछिन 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 एकछिन। अर्को मेरो प्रश्न के छ भने नि, यो देश ध्वस्त भएको कारण भ्रष्टाचारले, नम्बर 1 भ्रष्टाचार।
हजुर
नेपालमा त भ्रष्टाचार भयो भयो होइन, विदेशीसँग पनि अरबौँ खरबौँ नेताहरूले पैसा लिएर देश ध्वस्त भयो, नेपालले बेचिसक्यो।
पार्टी
अब अस्तिको आन्दोलनमा शेरबहादुरको घरमा अरबौँ पैसा दियो भने केपीको, प्रचण्डको, अरू नेताहरूको घरमा कति पैसा दियो होला होइन? एउटा इन्सपेक्टरदेखि एसपी, डिएसपी र सरकारी निकायहरूमा कति पैसा दियो होला? जेनरल कर्नलहरूको कति पैसा दियो होला? सातवटा प्रदेशको मुख्यमन्त्रीहरूसँग कति पैसा दियो होला? मेयरहरूसँग कति पैसा दियो होला? के अरे वडावासीसँग कति पैसा दियो होला? यो भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्ने कि नगर्ने? यो यिनीहरूलाई यसैको निम्तिमा भ्रष्टाचारको विरुद्धमा लडेको हो नि त,
सर तपाईँ प्रेसको हो?
होइन दाइको
कारवाही गर्ने कि नगर्ने
सर तपाईँ
डेफिनेटली।
देशको मेन है।
प्रेसको हो?
त्यो कारणले गर्दा तपाईँहरूले काम गर्नुहोस् होला। सबै जनताले आश गरेको छ होइन, यो जुन परिवर्तन भएको छ एकदम आश गरेको छ।
ए सर तपाईँ प्रेसको हो?
तपाईँले शुभकामना छ, बधाई छ होइन। हामी साथ दिनु होइन, ज्यान पनि दिन तयार छौँ देशको लागि, जनताको लागि। तपाईँहरूले गलत नगरिदिनु होला।
मिराजी मैले एकैछिन ल
धेरै आशा छ, यो जनताले धेरै आशा गरेको छ। अहिलेको सिचुएसनले, अहिलेको चेन्जीले धेरै आशा गरेको छ जनताले।
हस्, thank you.
हस् त, धन्यवाद।
अब डेमोक्रेटिक प्रोसेस भनेपछि कोही माथि पाबन्दी लगाउने भन्ने कुरा हुँदैन, आएर सुध्रिएर आउनुहोस् त्यो भने आउनै पर्यो नि, डेमोक्रेटिक प्रोसेस होइन, नत्र त के निरङ्कुश र हामीमा के फरक भयो होइन र? सुधारिएर आउनुहोस् मैले भने। चुनावमा सहभागी हुनुहोस्। अब चुनावमा सहभागी हुनुहोस् कुन हिसाबमा भन्दाखेरि अब हामी आफै नै यदि बटम लाइन चाहिँ फुलफिल भएन भने हामी त आफै नै सहभागी हुँदैनौँ नि। तर यदि if current government is willing to listen to our bottom line, हाम्रो बटम लाइन सुन्नुहुने हो भने त्यो खण्डमा मात्र हामी चुनावमा सहभागी हुन्छौँ, यो क्लियर छ है।
यो संविधान र यो सरकार तपाईँहरूको माग पुरा गर्ने सम्भावना छैन नि त,
तपाईँहरूले बनाएको सरकार, तपाईँहरूले बनाएको सरकारले घोषणा गरेको चुनावमा
बन्दैन नि त। योबाट त संविधान आधार के
होइन, यस्तो सुन्नुहोस् है हजुर,
तपाईँहरूले जाँदिनँ।
कसरी हुन्छ?
एकैछिन हजुरको माइक लिइराख्नुहोस्, माइक लिइराख्नुहोस् अनि त्यसरी बोल्नुहोस् न प्लिज, माइक लिइराख्नुहोस्।
अध्यादेश राष्ट्रपतिले जारी नगर्ने भन्ने कुरा भइरहेको छ।
होइन, त्यो त हामी होइन, एकैछिन उहाँको क्ल्यारिफाई गरिदिन्छ है। हामीले संवैधानिक तरिकामा चाहिँ यसको निकास आउँदैन, म मान्छु यो कुरालाई है। संवैधानिक तरिकामा निकास नआएपछि हामी के गर्नुपर्छ त्यो गर्छौँ। त्यस्तो हो, तपाईँको अहिलेको जनताको म्यान्डेट रहेको छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री है। अब मान्छेको धेरै पोलिटिकल ओपिनियन आइडियोलोजिस होला, हामीले अघि नै भने जस्तै हाम्रो यो सङ्गठन भनेको चाहिँ ठुलो छाता हो। पार्टीको अर्थ चाहिँ यही मानेर सबै मानेर चुपचाप निर्वाचनमा जाने भने कदापि पनि होइन है। हाम्रो ठुलो छाता छ, सबैजना आउनुहोस् प्लिज, आउनुहोस्, यो जेनजीको सबै आउनुहोस्, हामी मिलेर एउटा वार्ता गरौँ र त्यही अनुसार जाउँ। हामीले अहिले चाहिँ तपाईँको हाइज्याक भयो, कुरा सुनेन, एउटा जेनजी कता एउटा जेनजी कता, यसको कारण के होला जस्तो लाग्छ तपाईँहरूले? यो खासमा त सङ्गठित नभएर हो नि त, एउटा सङ्गठन भयो भने त छरिँदैन नि मान्छे, अनि त्यस पछाडि दिने म्यान्डेट सरकारलाई आवाज पनि बलियो हुन्छ। हामीले पोलिटिकल पार्टी खोल्नुको कारण यही हो, सबै धारका मान्छे आउनुहोस्, सहमतिमा आउँ र यो पालि चाहिँ यो पालिको क्रान्ति खेर जान भएन। हामीले यसलाई संस्थागत गर्नु पर्यो, देशलाई विकास गर्नु पर्यो, देशलाई राम्रो गर्नु पर्यो, त्यही हो। अब त्यो बाहेक चाहिँ फेरि आउलान टाउको हामी निर्वाचनमा जाने चाहिँ छँदै छैन। हेर्नुहोस्, बटम लाइन क्लियर नभइकन अब आएर के गर्लान् कसो गर्लान् भन्ने त हामी पनि हेरौँला होइन। उनीहरूसँग बल छ भने हामी पनि कहाँ सुतेर त बस्नु भएन, यत्रो मान्छे मरेको छ, अब छोड्ने कुरा छैन। हेर्नुहोस् है, त्यो केही गर्न सक्दैनन्, गऱ्यो भने त्यतिखेर हेरौँला। तर हामीले अहिले भन्न के सक्छौँ भने आखिरी सास हुन्जेलसम्म चाहिँ लड्छौँ, यो यत्रोजनाको चाहिँ बलिदान यो खेर चाहिँ जाँदैन। आजपछि यहाँ उपरान्त नेपालले फेरि यो मौका सायद नपाउला, त्यतिखेरसम्म धेरै ढिला होला। त्यही भएर यसलाई छोडेर यो जेनजी आन्दोलन पश्चात आएको चाहिँ पार्टी जेनजीबाट नै निर्माणित चाहिँ यो सबैभन्दा पहिलो पार्टी होला मेरो हिसाबमा है। न त्यो इनकरेक्ट पनि हुनसक्छ, जस I think we are the first. अब त्यो हुँदाखेरि चाहिँ हामीलाई तपाईँहरू सबैको सल्लाह सुझाव चाहिन्छ, सबै नेपालीको चाहिँ सल्लाह सुझाव चाहिन्छ। देश हाम्रो मात्र होइन, जेनजी पुस्ताको मात्र होइन, जेन वाइको पनि हो, सबै एज ग्रुपको हो। जेनजी भनेको चाहिँ तपाईँको भनौँ न त्यो 1997देखि जन्मेको चाहिँ 2012देखि 2012सम्म जन्मेको मान्छेको मात्र त्यस्तो होइन नि त। 50 वर्षको मान्छे चाहिँ के जेनजी हुन सक्दैन? जेनजी भनेको के हो भनेर चाहिँ एउटा नयाँ न्यारेटिभ बनाउँ के, त्यो नाम एकदम बिग्रिसक्यो। जेनजी भनेको सफा मनले देशको लागि के गर्छु भनेर एकदम एनर्जेटिक भावले आउने मान्छे सबै जेनजी। 50 वर्ष पनि हुन सक्नुहुन्छ, 55 वर्ष पनि हुन सक्नुहुन्छ, 45 वर्ष पनि हुन सक्नुहुन्छ। त्यो समावेश गरेरै जाने हो हामी एक्लैले सक्दैनौँ। त्यही भएर यो बारेमा चाहिँ तपाईँले सबैको सल्लाह सुझाव हामीलाई चाहिन्छ। हामीले वार्ता टोली पार्टी तयार गर्नलाई गठन गरेका छौँ। आउनुहोस्, हामीलाई तपाईँको सल्लाह सजेसन, नाम होस् कि अथवा भनौँ न विधानमा के राख्ने भनेको यो सबै चाहिन्छ। आउनुहोस् न, भनौँ एउटै परिवारको सब होइन, अनि त्यो सबलाई समेट्छु भन्ने चाहिँ त्यो आइडियलिस्टिक कुरा हो कि किताबमा लेख्न पाइन्छ, it is very nice, गरौँ। हामीले गर्दाखेरि कतिसम्म गर्न सकिन्छ उहाँहरूलाई गर्ने हो, सबैलाई गर्नु भने it is not humanly possible. त्यो प्र्याक्टिकलमा कहिले लागु हुँदैन, त्यो आइडियामा मात्रै सीमित हुन्छ। तर हामीले गर्न सक्ने गरेका छौँ र अरू पनि हाम्रो चाहिँ जेनजी साथीहरूलाई चाहिँ हामी आउनु हुन आग्रह गर्छौँ। हेर्नुहोस्, हामी एकदम खुल्ला हम्बल मान्छे हो, हामीलाई म न चाहिँ मै ठुलो भन्ने पनि छैन। This is an open invitation.
नमस्ते, मेरो नाम चाहिँ अर्पित कुँवर, विराटनगर मोरङबाट। म पनि यो जेनजी आन्दोलनमा उभिएकै मान्छे हो।
हजुर पनि मिडियाबाट, सरी ल भन्नुहोस्।
म मिडियाबाट होइन। कस्तो छ भने अब यो हजुरले यो पार्टी खोलेर घोषणा गर्नुभयो, यो चाहिँ हामी जेनजीहरूलाई स्वीकार्य भएन। मलाई के कुरामा चाहिँ स्वीकार्य भएन भने तपाईँले पार्टी खोल्नुभयो, जेनजीको 76जना आन्दोलन गरेर यहाँ घाइते भएर मरेको यो पार्टी खोल्नलाई त होइन नि त। उनीहरूको माग सम्बोधन भएको छैन, आन्दोलन वैधानिकता भएको छैन। अनि यो तपाईँले त पार्टी खोल्दा अर्कोले पार्टी खोल्दा यो जेनजीको नाममा चाहिँ पार्टी खोलेर चाहिँ यो राजनीति नगरिदिनु हुन भनेर मैले यो
अब त्यसो भएमा देशको विकास हेर्नुहोस्, अब सङ्गठित त हुनु पर्यो, कि त पार्टी खोल्नु पर्यो कि त एनजिओ खोल्नु पर्यो। म के खोल्नु, मलाई के गरेर चाहिँ सङ्गठित गर्नु?
यही हिसाबले जाने हो भने त यो आन्दोलन त आन्दोलनको मर्म त हुँदै भएन नि। जस्तै अब यो पार्टी नै खोल्ने हो भने त भोलि अर्को पार्टी खोल्दा अर्को पार्टी खोल्दा एमाले काङ्ग्रेसले म देश बनाउँदिनँ त भनेको थिएन होला नि, देश बनाउँदैनन् होला भनेको थिएन।
होइन, सुन्नु न, आन्दोलनको मर्म कसरी मर्यो?
आन्दोलनको मर्म भने प्रत्यक्ष कार्यकारी यो आन्दोलनको वैधानिकता हुनु परोस्। यो सब जति पनि छ नि यो मागहरू, यो मागहरूको सम्बोधन भयो त? तपाईँ भनिदिनु न, त्यो माग सम्बोधन भयो त?
अनि मैले चाहिँ संस्थापन गरेर यसलाई इस्टाब्लिस गरेर एउटा चाहिँ तितर बितर हुनुभन्दा एकै ठाउँमा ल्याउनेको लागि चाहिँ सङ्गठन खोलेको। अनि त्यो गर्दाखेरि आन्दोलनको मर्म कसरी मऱ्यो त भन्नुहोस् त मलाई।
पार्टी भइहाल्यो नि, पार्टीमा त अब कोही त सङ्गठन कोही घाइते पनि देख्दिनँ, कोही उतो पनि देख्दिनँ, तपाईँले कोही त।